Hello and welcome back to my channel. So guys, अनि आज चाहिँ म टक्क लाएर बिहानी पख कोरिडोर साइड घुम्न जानु पऱ्यो भनेको टक्क पानी परेर चाहिँ तपाईँको राम्रो भएको रहेछ क्या। And let's go to the vlog है त गाइज। सो अनि स्वागत छ तपाईँहरूलाई होइन लफङ्गा भ्लगमा। सो टक्क लाएर लफङ्गा टाइपको भ्लगहरू बन्छ है गाइज। यो चाहिँ अब काम छैन नि त लफङ्गाको, अनि टक्क लाएर भ्लग बनाउने होइन। तर लफङ्गै भए पनि टक्क सही सही कुराहरू म देखाउँछु है त तपाईँहरूलाई। टक्क घुम्दा चाहिँ कस्तो हुन्छ, लफङ्गा हुँदा कस्तो हुन्छ होइन, यो टाइपको भिडियो आउँछ क्या गाइज मेरोमा। ल ओ ओ ओ आमामामा यार, बाटो चाहिँ खत्तम छ रहेछ हौ यहाँ चाहिँ फेरि। ल आमामा पारी हेर्नु न गाइज यार भ्यू। औ ल त ओ ओ ओ ओ ओ बिहानी उठ्दा पनि यति धेरै कुराको फाइदा हुँदो रहेछ भनेर मलाई भर्खर थाहा हुँदैछ के। ओइ कत्रो बस हो, मलाई बाटो दिनुहोस् न, म अगाडि गइहाल्छु नि हौ, दिनु न दिनु, मलाई बाटो दिनु। Let's go guys. अब चाहिँ म ओभरटेक गर्नै पर्ने हुन्छ। यस्तो दामी भ्यू छ यार। ओ यार, ओए ल ओए ल यार, ओ अझ यहाँनिर टक्क यो बाटोमा यहाँ लाइनिङ हुनुपर्छ क्या गाइज। मेरो मेन प्रायोरिटी चाहिँ भ्यू है गाइज। सर लाएर भ्यू हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। क्या दामी रोड गाइज, यत्तिको भ्यू हो भने त कहिले हिँड्न अल्छी लाग्दैन होला के। औ ल ओए ल म कहाँ आइपुगेँ हौ, ल कहाँ आइपुगेँ भनेर थाहा छैन गाइज। सुन्दरीजल जाने रोडतिर अहिले लाग्यो क्या हो, त्यस्तै त्यस्तै लाग्यो मलाई त्यस्तै लाग्यो भनेको। ल निलो माइक्रोको पार्किङ त यता रहेछ नि त। ओए ल यहाँदेखि तल त खतरा फोहोरा बनिरहेको छ त यार गाइज। ल यतातिर चाहिँ फेरि सम्मै छ फेरि। ल यहाँको पुलै उठाइदियो क्या हो। यो बाटो मैले देखाउनलाई ल्याएकै तपाईँहरूलाई यो बाटो के, कोरिडोरमा भयो, यहाँ भयो, अलगै अच्याकै भ्यू छ क्या गाइज। ल सर लाएर टुकटुक पनि आइरहेछ। ओए ओए ल ओए ल यही हो क्या गाइज यार भ्यू चाहिँ। ल ओ यार यता नयाँ रोड छ क्या गाइज, क्या विदेशको जस्तो हुने के। हाम्रो गाउँठाउँमा नि यस्तै हुनुपर्ने हो के, रोड चाहिँ यस्तै चिल्लै हुनुपर्ने के। ल ठिक छ, साग बेच्नलाई हिँडिरहन्। ल ओए क्या भ्यू छ यार गाइज। ओए ल ठिक छ गाइज। सर ओए यस्तोमा चिप्लिन्छ यार, छोडिदिनुपर्छ लम्मै, ब्रेक त छुनै हुँदैन। यताभन्दा उतापट्टि पो राम्रो छ कि क्या रोड त, यतातिर दामी छ जस्तो लाग्यो कि रोड। अलि दामी दामी रोडमा हिँड्न मजा आउँछ क्या, अलि चिल्लो होस् होइन, लाइनिङ नमेटिया होस्। ल ओए ल यता राम्रो रहेछ, तर ठाउँ ठाउँमा खाल्टा रहेछ यार। ओए ओ दामी ल ओए राइडिङ चाहिँ जति निक्ल्यो त्यति निक्लिन मन लाग्दो रहेछ कि गाइस। आज एक दिन निक्लियो, भोलि अर्को दिन निक्लिन मन लाग्ने, पर्सि अर्को दिन निक्लिन मन लाग्ने होइन। ओ प्लस यो साइडमा चाहिँ अलि राम्रो छ क्या रोड, यस्तो राम्रो राम्रो रोड भएको बस्तीहरूतिर चाहिँ हिँड्नै मजा आउने के। ल यहीँसम्म मात्रै छ यार यो यति राम्रो रोड भने। ल त्यहाँदेखि तल नि छ त, भक्तपुरै छुइसक्यो क्या हो यार। ल सर लाएर जाउँ। ओइ मासला ल पुरै उचालिदिन्छ त बे। ल सर अब चाहिँ राम्रो राम्रो ठाउँ आयो है गाइज। अहिले म फर्किने बेलामा चाहिँ कहाँबाट फर्किन्छु मलाई नै थाहा छैन गाइज यार। छिर्न त म जताबाट नि छिरिरहेको छु कि अहिले। ओइ ल यार थैट ल आइयो झिल्के आइयो। चार पिल्सिसक्यो गाइज यार, लङ टाइम बसे जस्तो लाग्यो। सेट, यता फेरि हिलो छ, यो बाटो फेरि हिलो छ हो। सो तल कोरिडोरको साइडबाट जाँदाखेरि मलाई उता चढ्ने बाइक चढ्ने ठाउँ त छैन जस्तो लाग्छ। केही छैन, थोरै बहुत एडभेन्चर पनि गरौँ, not bad होइन। यस्तो स्पिड ब्रेकर राख्ने देखेर चाहिँ भन्नु मन लाग्छ कि गाइज। सेट ब्रो, कोरिडोरतिरबाट जानु रहेछ थियो। फक ब्रो यार, म त जाँदिनँ होला, म त जाँदिनँ ब्रो यस्तो हिलोमा। ए मलाई त लड्नु छैन। तलबाट जान सक्छु कि सक्दिनँ, म त जाँदिनँ यो बाटो त। ए भगवान्, यो बाटो म जाँदिनँ। ओइ कुदाउनु त सक्थेँ गाइज, बट मैले हिजो भर्खरै धोएर चिटिक्क बनाएको स्कुटी आज काम फोहोर हुनु दिन्छु त। यहाँनिरबाट जान्छु कि म उही ओइमा चला। लास्टमा पुरा पङ्चर भइदिएर अरे कि। ल यो बाटो पनि नगए नै हुने रहेछ। तेरिका घुमेर जानु पर्यो। टिकटक हुँदैछ गाइज। ल गाइज, कोरिडोर कुदाउने सपना त अब आएर पुरा भयो नि त। ए मान्छेले गाली मात्रै नगरोस् यार, कोही कोही मान्छेले गाली गर्छ क्या फेरि। यो हिँड्नलाई बना हो, कुदाउनलाई होइन। त्यही भएर गाइज ल बग्रेको फुल उहिले माया लड्यो भने त ठिक्क पऱ्यो, तँलाई कसले कुदा भन्थ्यो भन्छ नि यार। ए ल त गाइज, मकैबारी दर्याम दर्याम हो। यहाँबाट उकालो चढाम न। ओइ मासला, त्यस्तो हिलो बाटो नि कोही जान्छ त गाइज। यहाँनिर यस्तो दामी बनाउँदा बनाउँदै अचेल चाहिँ यस्तो बाटोहरू, अचेल चाहिँ यस्तो बाटोहरू चाहिँ ट्याक्क लाएर यो नेपाल पुलिसले भयो, महानगरले भयो हो, यताउता हेरिदिइरहेको छ क्या गाइज। यो एकदम एक्सिडेन्ट बेसी हुन्छ नि त, सुल्टी नै हान्छ मान्छेले यस्तो खाल्टा भएपछि। अनि त्यस्तो हिलो बाटोमा जान्छ पो होला। ठिक्क पऱ्यो, यो बाटो छ नि त, यो बाटो हुँदा हुँदै म त्यो बाटो जान्छु त, जाँदै जाँदिनँ। यो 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 let's go with the guys. अब म सिधै पहेँलो पुलबाट जान्छु, उताको बाटो अलिक खत्तम छ गाइज, त्यही भएर यता यताको बाटो जान्छु। के भयो त, काठमाडौँ पो हो त, अप्सन छ र त काठमाडौँ होइन, अप्सनै अप्सन। ओ जाने भयो जाऊ। ओए ल, अब चाहिँ बाटो बिग्रेको हुनसक्छ है, अब चाहिँ स्पिड नजाउँ। ल मैले फोटो खिच्ने भनेको त सपनै भयो त यार गाइज। ल त गाइज, ओए ल ल म कताबाट भित्र छिर्ने हो अहिले? फेरि म स्पिडको तालमा हुन्छु कि, अनि भित्र छिर्नै बिर्सिन्छु। सो यहाँबाट चाहिँ म भित्र छिर्नु पर्ने हुन्छ। अब यहाँबाट घर फर्किनु पर्यो नि त गाइज।